उहाँहरूले योभन्दा अगाडि यो देश स्विजरल्यान्ड र सिङ्गापुरभन्दा माथि पुर्याउँछु भन्नुभएको थियो, कहिले बन्यो त? आखिरमा लगेर स्विजरल्यान्ड र सिङ्गापुरमा लगेर पैसा राख्नु भएको रहेछ, आम जनतालाई बेकुफ बनाउनु भएन हो। त्यो हिसाबले गर्दाखेरि उहाँहरू यी नेताहरूको हरेक विदेशमा पैसा छैन।
कसले राख्नुभयो पैसा?
आज तपाईँको आर्थिक अवस्था हेर्नुहोस् न, सुरक्षाकर्मीलाई तलब छैन, सरकारी कर्मचारीहरूलाई तलब छैन। आज देशको अवस्था हेर्नुहोस्, सब कलकारखाना उद्योग ध्वस्त छ, कुनै तपाईँका मार्केटहरू खुल्ला छैन, सब ऋण तिर्न सकेका छैनन्। त्यही बानेश्वरको संसद भवन अगाडि आएर एकजना व्यक्तिले तपाईँको आत्मदाह गर्नुभएको होइन पेट्रोल छर्केर। आज देशको अवस्था यो भइसकेको छ हो। त्यो हिसाबले गर्दाखेरि हामीलाई अब बोलेर होइन, अब हामीलाई गरेर देखाउनुपर्छ भनेर राजनीतिमा हामी त्यो हस्तक्षेप गर्नको लागि हामी राजनीतिमा आएका हौँ, बुझ्नु भएन? हामीले हाम्रा ठाउँबाट जहिले पनि जनतालाई हिजो हामीले जे भनेर आएको थियौँ त्यो पुरा गर्नुपर्छ, नसक्ने कुरा बोल्नु हुँदैन भनेर हामी राजनीतिमा आएको। उहाँहरूले राम्रो काम गरिदिनु भएको हामी राजनीतिमा आउनु पर्थ्यो।
तर अहिले पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार भइसकेपछि त ठुल्ठुला माछाहरू पनि त समातिराखेका छन् त, पूर्व गृहमन्त्रीले समातिराखेका छन्,
ठिक छ, त्यो समात्नुहोस्। यसले यो भनिरहेको छु त, तपाईँलाई सुरुमै भने त यो केसमा तपाईँलाई हामी सपोर्ट र साथ दिन्छौँ, अरू पनि फाइल खोल्नुहोस्, तपाईँलाई सपोर्ट र साथ दिन्छौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। हामीलाई त्यसकै लागि हाम्रो बुवा आमाले पढाएको हो। अरू पनि फाइल खोल्नु पर्यो। यो मात्र हो त भ्रष्टाचार यो नेपालमा? यसले गरेर मात्र यो दलदलमा फसेको हो त? हो, तपाईँले भनेको जस्तो गरेर यो गम्भीर विषय छ, किनभने यो मानव तस्करदेखि लिएर भ्रष्टाचारदेखि लिएर आर्थिक हिनामिनादेखि लिएर देशका सानमा तपाईँको अहिले अन्तर्राष्ट्रिय न्युजहरू बजिरहेको छ। त्यो हिसाबले गर्दाखेरि हरेक कुरामा तपाईँको यसले समस्या पारेको छ। म मान्छु यसलाई त हामीले सपोर्ट र साथ दिन्छौँ भनेका छौँ त। तपाईँहरू अगाडि बढ्नुहोस्,
सुरुवात गरेको छ। सुन्नु, जस्तै सरकारले सुरुवात गरेको छ भ्रष्टाचारका फाइलहरू खोल्नका लागि पनि सुरुवात भइरहेको छ।
त्यो त सुरुवात गर्नुहोस्, अगाडि बढ्नुहोस्।
जुन यो बेलामा चाहिँ रासोपा सँगसँगै राप्रपाले पनि जुन सरकारलाई दिएको समर्थन पनि त फिर्ता लियो, जुन अहिले सहयोग गर्ने बेला होइन र यो।
तर हामीले सहयोग दिएको समर्थन हामी हुँदाखेरि उहाँले त्यो कारवाही गर्नुभएको हो र? हामीले त हाम्रा कुराहरूबाट तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई जहिले पनि सपोर्ट र साथ दिनु, सरकारमै हुनुपर्छ भन्ने छ र? हामीले बाहिर बसेर नै सपोर्ट र साथ दिएका छैनौँ, खुल्ला बोलेका छैनौँ, राम्रो कुरालाई राम्रो भनेका छैनौँ, गलत कुरालाई त गलत भन्नुपर्छ होला नि त। हामी त त्यो धारबाट राजनीतिमा प्रवेश गरेका मानिसहरू हौँ नि त। त्यो हिसाबले गर्दाखेरि राम्रो गर्नुहोस्, तपाईँलाई सपोर्ट र साथ छ। म त के भन्छु भने व्यक्तिगत रूपले मेरो क्षेत्रबाट मेरो राजनीतिक भविष्य नै सकाइदिनुहोस्, राम्रो काम गर्नुहोस्, जनतालाई डेलिभरी दिनुहोस्, सेवा सुविधा दिनुहोस्, देश समृद्धि र विकासमा अगाडि बढाउनुहोस्। हामी त त्यो भन्न चाहिरहेका छौँ।
जस्तै पार्टीका नेताहरू जुन यो भ्रष्टाचार विरुद्ध आन्दोलनमा आइरहँदाखेरि बालेन शाहले चाहिँ जुन भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ भ्रष्टाचार गर्नेहरू नै आउन थाले, उनीहरूलाई चाहिँ बागमतीमा लगेर चोबल्नुहोस् भन्न थालेका छन्।
भ्रष्टाचार गर्नेहरूलाई चाहिँ चोपल्नुहोस् भने हो, बुझ्नु भएन?
जस्तै पार्टीका नेताहरू त प्रायः अहिले त पार्टीका नेता भन्ने बित्तिकै त भ्रष्टाचारी नै हो भनेर चाहिँ बुझ्न सकिन्छ कि सकिन्न त नि?
अब म त हेर्नुहोस्, त्यो त हरेक कुराको प्रमाण चाहियो छ नि, त्यो
किनभने राप्रपाका जुन राजेन्द्र लिङ्गदेनले पनि भनिसक्नु भएको थियो, जुन नेता भन्ने बित्तिकै चोर आयो भनेर गाउँतिर चिन्न थाले भनेर।
त 100% हो, त्यसमा कुनै दुई मात्रै छैन नि।
बालेन शाहले पनि त्यतैतिर मोड्न खोज्नु भएको
होइन, हामी सबैजनाको उद्देश्य के हो भने हामी देश बनाऊँ, राम्रो काम गरौँ, देशलाई समृद्धि र विकासमा अगाडि बढाउँ, भ्रष्टाचार मुक्त समाज बनाऊँ। कमसेकम हाम्रो देश आज हरेक कुराले हामीलाई दिएको थियो, चाहे तपाईँ प्रकृतिले भन्नुहोस्, चाहे तपाईँका सम्पदाले भन्नुहोस्, चाहे हाम्रा चाडपर्वले भन्नुहोस्, चाहे तपाईँका जडीबुटीले भन्नुहोस्। आज दोस्रो जलस्रोतको दोस्रो धनी देश, आज पानीको हाहाकार छ, यस्तो अवस्था छ देशको। त्यसैले गर्दाखेरि सबैजना राम्रो काम गर्नुहोस्। राम्रो कामको लागि जहिले पनि हाम्रो तपाईँको सपोर्ट र साथ हुन्छ। तर कसैले यदि भ्रष्टाचार गर्छ भने, कसैले यो कुरालाई दबाउन खोज्छ भने, लुकाउन खोज्छ, छिपाउन खोज्छ भने हामी चुप लागेर बस्दैनौँ। हो, त्यो चुप लागेर नबस्नको लागि हामीले सडक पनि तताइरहेका छौँ, सदन पनि तताइरहेका छौँ। तपाईँले देखाएको हामी अहिले माइती घरमा कि रहर लाएर आएको हो र? हाम्रो काम नभएर आएको हो र? पक्कै पनि हाम्रा काम त हजारौँ थिए नि त। त्यो कामभन्दा पनि महत्त्वपूर्ण काम यो भएको भएर हामी यहाँ आएका हौँ। कमसेकम हामीले खबरदारी गर्दाखेरि दुईजना मान्छे मात्र सुध्रियो भने देशको लागि राम्रो कुरा होइन।
पक्कै पनि हो।
कसैले कसैको क्षेत्रबाट राम्रो काम गरिदिएर कसैलाई कल कारखाना उद्योग शान्ति र खोलिदियो भने कसैको लागि राम्रो कुरा होइन। हो, हामी त जनता र देशको लागि तपाईँको राजनीति गर्न आएका मानिस हौँ। उहाँहरूले राम्रो काम गरिदिएको भए म राजनीतिमै आउँदैन थिएँ, मेरो लाइनै होइन राजनीति, बुझ्नु भएन? म त क्लबहरू विभिन्न सङ्घ संस्था चलाएर कोरोना हेर्नुहोस् एक दिन घर बसिनँ, भूकम्पमा हरेक जिल्ला पुगेको छु, काठमाडौँको मुहार चेन्ज गर्नुपर्छ भने सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको हुन्छु। ज्यानलाई रिस्कमा राखेर हामी चुप लागेर बस्दैनौँ। जसले राम्रो काम गर्छ उसलाई जहिले पनि हाम्रो सपोर्ट र साथ हुन्छ। तर कसैले गल्ती गर्छ भने हामी पानी मुनि गए पनि छोड्दैनौँ, गलतलाई गलतै भन्छौँ।
पक्कै पनि जुन यो भ्रष्टाचारका कुराहरू गर्दै गर्दा राप्रपाकै कुरा गरौँ, जुन राप्रपाभित्र भनौँ अथवा अन्य कुनै पनि दलभित्र र चाहिँ यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ ज्ञानेन्द्र शाही त आफ्नो अभियान चलाउँदै गर्दाखेरि पनि भ्रष्टाचार विरुद्धकै अभियान चलाउँदै आउनु भएको थियो। र पछिल्लो समयमा चाहिँ जुन रासोपा चाहिँ एउटा होइन, जुन नयाँ पार्टी आइसकेपछि चाहिँ अरू पार्टीहरू चाहिँ पतनै हुने हुन् कि भन्ने किसिमले चाहिँ जुन रासोपाले चाहिँ भ्रष्टाचार विरुद्धका कुराहरू चाहिँ फाइलहरू खोल्नुपर्छ भनेर चाहिँ जुन कुरा निकाल्यो, त्यसपछि चाहिँ अन्य पार्टीहरू पनि हामी पतन भइन्छ कि जुन रासोपा अगाडि आउने हो कि भनेर चाहिँ यसरी लागेका हुन् कि कसो होला?
अब सबभन्दा पहिला कुरा चाहिँ आफ्नो पार्टीभित्र को भ्रष्टाचारी छ, को गलत मान्छे छ, गलतलाई गलत भन्न सक्नुपर्छ
त्योभन्दा अगाडि यसरी चाहिँ फाइलहरू खोलिने अनि यस्ता यस्ता पार्टीहरूबाट भएका थिएन नि।
होइन? ठिक छ। अब यसमा होइन, हामीले चाहिँ हाम्रो ठाउँबाट एकीबद्धता जनाएका हौँ, राम्रो काम गर्नु, सपोर्ट र साथ दिन्छौँ भनेका छौँ।
ज्ञानेन्द्र शाहीले त गर्नुभएको थियो, अभियानकै क्रममा पनि गर्नुभएको थियो।
उहाँले गर्नुभएको छ। अहिले हामी सँगसँगै राम्रा कामहरू गर्दै हिँडिरहेका छौँ, सदनमा बोलिरहेका छौँ, सडकमा बोलिरहेका छौँ, अहिले पनि आउँदै हुनुहुन्छ।
अहिले रासोपा आएपछि यो अलिक बढी भएको हो कि?
होइन, हामीले हाम्रो ठाउँबाट गरेका छौँ, उहाँहरूले उहाँहरूको ठाउँबाट। यो देशमा छ नि सर, राम्रो काम सबैले गरे हुन्छ क्या, बुझ्नु भएन?
म त हेर्नुहोस्, माओवादीले राम्रो काम गरोस्, काङ्ग्रेसले राम्रो काम गरोस्, एमाले राम्रो काम गरोस्, मलाई त्यो पार्टीभित्रमा कसैले राम्रो काम गर्छ भने म खुलेर प्रशंसा गर्छु। म त त्यो राजनीतिक संस्कारबाट हुर्केको मान्छे हो, म त आजको युवा हो। अरूको पार्टीले राम्रो गरेको म नराम्रो भन्न सक्दिनँ, मेरो नैतिकताले मलाई दिँदैन, मलाई त्यसको लागि मेरो बुवा आमाले पढाएको होइन। कसैले राम्रो गर्छ भने म खुलेर प्रशंसा गर्छु, तर कसैले गलत गर्यो भने फेरि कसैलाई पनि छोड्दिनँ। म त यो संस्कारबाट हुर्केर राजनीतिमा आएको मानिस हो, नत्र म पार्टीमा आएको एक वर्ष भयो, बुझ्नुभयो। त्योभन्दा अगाडि धेरै पार्टीहरूले मलाई बोलाएका थिए, विभिन्न पद दिएका थिए। यदि मेरो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म पहिले गइसकेको हुन्थ्यो होला नि त, म किन गइनँ भन्ने कुराले गर्दाखेरि जहाँ राम्रो छ राम्रोलाई त राम्रो भन्न सक्नु पर्यो। यदि त्यहाँभित्र कसैले गलत गरेको छ भने त गलतलाई गलत भन्न सक्नु पर्यो नि।
अब त खबरदारी गर्नुहुन्छ आफ्नै पार्टीभित्र।
हो, त्यो हिम्मत राखेर हामी सडक र सदन दुवै तताइरहेका छौँ, हामी चुप लागेर बस्दैनौँ क्या, बुझ्नु भएन? किनभने यो देशको कुरा हो, यो माटोको कुरा हो, यो अहिले तपाईँको झन्डै 3 करोड नेपाली जनतासँग जोडिएको मुद्दा हो, कुरा हो। त्यसैले गर्दाखेरि हामी चुप लागेर बस्दैनौँ। कसले के गर्छ त्यो आफ्नो पाटो भयो, तर म के भनिरहेको छु भने सबैभन्दा पहिला परिवर्तन आफू हुनुपर्छ। राम्रो कामको थालनी आफूले गर्नु पर्यो। तपाईँले नराम्रो गर्नुभयो भने मैले पनि नराम्रो गर्नुपर्छ भन्ने छ र? मैले त राम्रो गर्न सक्छु होला नि त। तपाईँ पनि गर्नुहोस्, म पनि गरौँ, सँगै मिलेर अगाडि बढौँ। जसले गल्ती कमी कमजोरी गरेको छ त्यसलाई आम जनताको अगाडि नङ्गुनी काम गरौँ। किनभने भ्रष्टाचारले गर्दाखेरि आज देश यो अवस्था भएको छ। हामी के भनिरहेका छौँ भने राम्रो काम गरौँ। कसैले राम्रो काम गर्छ भने सुनिल के.सीले जसुकै होस् मलाई मतलब छैन, म खुलेर प्रशंसा गर्छु।
पक्कै पनि जुन तपाईँहरूको विचार त मिल्दैन रासोपासँग, किनभने गणतन्त्रलाई सुदृढ गराएर लैजानुपर्छ भन्ने रासोपा, तपाईँहरू चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ होइन भन्ने चाहिँ तपाईँहरू यो कुरा गर्दै गर्दाखेरि चाहिँ जुन रासोपाका विचार र धारणाहरू कतिको मनपर्छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा?
होइन, मेरो हेर्नुहोस्, उहाँहरू पनि टेस्टेड हुनुहुन्न, उहाँहरूले पनि राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्।
आफ्नो व्यक्तिगत रूपमा
सुन्नुहोस् न, त्यही त राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो सबैलाई शुभकामना छ। यहाँ सबैजनाले गरेर नै यो देश बन्ने हो, म एकजनाले गरेर यो देश बन्ने होइन। तपाईँले तपाईँको ठाउँबाट पत्रकारिता राम्रो गर्नुहोस्, मैले मेरो ठाउँबाट राजनीति राम्रो गरौँ। जो जे जे पेसामा लागेका छन्, जुन जुन ठाउँमा लागेका छन्, सबैजनाले राम्रो काम गरौँ। म आजकल के भने कसैलाई गाली गर्नतिर म गाली गर्न मेरो बानी एउटा के छ भने कसैले राम्रो गर्यो भने म खुलेर प्रशंसा गर्छु, मलाई जोसुकै होस् मलाई मतलब छैन।
ठिक छ, रासोपाको विचार र धारणा कतिको मनपर्छ?
सुन्नुहोस् न, उहाँहरू नयाँ टेस्टेड हुनुहुन्न, अब काम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, मेरो शुभकामना छ। जनतालाई डेलिभरी दिनुहोस्, काम गर्नुहोस्, अगाडि बढाउनुहोस्। त्यो देखाउनको लागि पनि फेरि ठाउँ चाहिन्छ होइन।
सपोर्ट त हुन्छ,
राम्रो कामको लागि सबैलाई सपोर्ट हुन्छ भने मैले तपाईँलाई अघि भनिनँ, काङ्ग्रेस, एमाले, माओवादी जो जो अरू पार्टी छन् त्यहाँभित्रका कुनै व्यक्तिले राम्रो काम गर्छन् भने म खुलेर प्रशंसा गर्छु, तर त्यहाँभित्र कसैले गलत गर्छ भने गलतलाई गलत भन्छु।
विचार र धारणा पनि मनपर्छ अलिअलि होइन त?
त्यो हिम्मत राखेर राजनीतिमा आएको मानिस हो भनिसकेपछि उहाँहरूले राम्रो काम गर्यो भने म भन्दिनँ होला। हो, हामीले के सोचिरहेका छौँ भने अब यो देशमा गालीको कम्पिटिसन होइन, अब यो देशमा विकासको कम्पिटिसन चाहिएको छ। यो देशमा अब हरेक जनतालाई डेलिभरी दिनुपर्ने छ, हामीले राम्रो काम गर्नुपर्ने छ। आज जनताले तपाईँको मत परिणामबाट तपाईँले थाहा पाउनु भएन आज के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनताले तपाईँको मत परिणाम, मत तपाईँको अहिले आम युवाहरूलाई कसरी अगाडि बढाइरहेका छन् भन्नुहोस् त। हामीप्रति विश्वास भएर हो नि त। अब हामीले पनि नराम्रो गऱ्यौँ भने यो देश कहिले बन्छ होला भन्नुहोस् त।
ठिक छ, तपाईँले यही कुरा गर्दै गर्दाखेरि जुन ज्ञानेन्द्र शाहीलाई पछिल्लो समयमा धेरै आम नेपाली जनताले रुचाइरहेका छन्, जुन उहाँले चाहिँ संसद भवनमा होस् अथवा जहाँसुकै बोलेका हरेक विचारहरूले चाहिँ सारा नेपालीहरूले रुचाउँदै गर्दाखेरि र सँगसँगै रासोपा एउटा चाहिँ पछिल्लो समयमा चाहिँ नयाँ शक्तिको चाहिँ केन्द्रबिन्दु रहँदै गर्दाखेरि ज्ञानेन्द्र शाहीलाई रासोपातिर आउनुपर्छ भनेर पछिल्लो समयमा धेरै कमेन्टहरू पनि सामाजिक सञ्जालतिर आइरहन्छन्।
होइन, मैले त त्यो देखेको छैन। हेर्नुहोस्, उहाँ जहाँ हुनुहुन्छ, हामीले जुनै ठाउँमा जहाँ बसेर पनि देशको सेवा गर्ने हो, जहाँ बसे पनि हुन्छ, बुझ्नु भएन?
यो कतिको सम्भव होला कि असम्भव होला?
होइन, सुन्नुहोस् न, मलाई त्यो कुरा थाहा पनि छैन, थाहा नभएको कुरामा हावा कुरामा बोल्दा पनि बोल्दिनँ, बुझ्नु भएन? मेरो त्यो बानी पनि छैन। कागले कान लग्यो भनेर म कागको पछाडि दौडिँदिनँ कि पहिला मेरो कान साम्ने बानी छ। त्यसैले गर्दाखेरि उहाँहरूले उहाँहरूकै ठाउँबाट राम्रो गर्नुहोस्। ज्ञानेन्द्र शाहीले चाहिँ जनताको आवाज बोलिरहनु भएको छ, ग्राउन्डका मुद्दाहरूलाई अगाडि उठाइरहनु भएको छ, जनताका समस्याहरूलाई अगाडि बढाइरहनु भएको छ।
जस्तै सुन्नु न, जस्तै रवि लामिछाने र ज्ञानेन्द्र, सुन्नु, जस्तै सुन्नु न, रवि लामिछाने सर रवि लामिछाने र ज्ञानेन्द्र शाही संसद भवनमा सँगै बस्दाखेरि पनि टाइटल बन्न थाले।
सुन्नुहोस् न, होइन, जसरी हुन्छ, सुन्नुहोस् न, जसरी हुन्छ हामीले जहाँबाट पनि राम्रो काम गरे हुन्छ। ठिक छ, त्यो त टाइटल बनाउने काम तपाईँहरूको हो, बनाउनुहोस् न, के भयो र? हामीले के भनेका छौँ र? छैनौँ। मैले के भनिरहेको छु भने जो जहाँ बसेर भए पनि राम्रो काम गरिदिनुहोस्, जनताको लागि डेलिभरी दिनुहोस्, देश समृद्धि र विकासमा अगाडि बढाउनुहोस्। हामीले चाहेको त त्यही हो नि सबैजनाले, होइन र? तपाईँले चाहेको पनि त्यही हो नि। कतिपय प्रश्नहरू तपाईँको मनमा हुँदा हुँदै पनि तपाईँले खोल्न मिल्दैन। हामीले गलत गरेका छौँ कि सही गरेका छौँ तपाईँहरूलाई थाहा छैन होला, पक्कै पनि थाहा छ नि। तर कतिपय कुराहरू तपाईँले पनि अब क्यामेरा अफ भइसकेपछि बाहिर राखिदिनुहुन्छ, क्यामेराभित्र राख्नुहुन्न, किनभने अब तपाईँहरूले पनि बोल्ने समय आएको छ। किनभने यो देश पत्रकारको नि हो, भोलि यो देश रहेन भने तपाईँहरू पनि हुनुहुन्न, हामी पनि रहँदैनौँ। अब जसले राम्रो काम गरेको छ त्यसको खुलेर तारिफ गरौँ, बुझ्नु भएन? त्यो भयो भने उसलाई झन् हौसला दिन्छ, साथ दिन्छ, उसले झन् धेरै राम्रो काम गर्न सक्छ क्या, बुझ्नु भएन? हो, हामी यसरी अगाडि बढौँ, कसैलाई गाली गरेर होइन। अब यो देशमा विकासको कम्पिटिसन चाहिएको छ, कसले विकास गर्ने, कसले राम्रो काम गर्ने, अब यो देशमा विकासको कम्पिटिसन गरेर अगाडि बढ्न सकेर यस्ता भ्रष्टाचारीहरूलाई पाता कसेर, बुझ्नु भएन, जेलमा हाल्न सकेर, तपाईँको फेरि जेलमा हाल्यो भने फेरि सरकारको पैसा खर्च हुन्छ, गोल घरमा राखेर त्यो काम त्यो हुनुपर्छ यिनीहरूलाई फेरि, त्यति सित्तैमा राखेर खानिदिनु कुरो त भएन नि। सरकारलाई यहाँ तपाईँका कर्मचारी सुरक्षाकर्मीलाई दिने तलब छैन, तिनीहरूलाई त्यहाँ गल्ती गर्ने, त्यहाँ राख्ने, त्यहाँ तपाईँको भत्ता दिएर हुन्छ र? हो हिसाबले गर्दाखेरि यस्तालाई पनि तपाईँको डाँडा पाखा कहाँ खन्न लान्छ। जस्तै चाइनामा चाहिँ के हुन्छ भने यस्ता तपाईँका जेलमा बसेका मानिसहरूलाई तपाईँका त्यो विभिन्न ठाउँमा पठाउँछ क्या काम गर्नलाई, त्यतिकै बस्नु दिँदैन। हो यिनीहरूलाई पनि त्यही गराउनुपर्छ। यही नभएको गरेर गर्दै आज जे मन लाग्यो त्यही गरेर हिँडेको हो नि त। जनता बेचिदिने, देश बेचिदिने, माटो बेचिदिने, भूमि बेचिदिने, जे मन लाग्यो त्यही गरिदिने, अनि यस्ताहरूको पछाडि लागेपछि कहिले देश बन्छ त? हो त्यसैले गर्दाखेरि सडक पनि तताउँ, सदन पनि तताउँ र जसले राम्रो काम गरेको छ खुलेर तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, प्रशंसा नि गरौँ।
प्रशंसा गरौँ। हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्।